तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
स्वागत छ, म विकास थपलिया। दर्शकहरू, आज हामी तपाईलाई एउटा सुन्दर रमणीय स्थल देखाउन गइरहेको छु। त्यो हो दोलखाको कालिन्चोक। कालिन्चोक भन्ने बित्तिकै हिउँ खेलेका दृश्यहरू स्मरणमा आउँछन्। तर आज हामी कालिन्चोकको अर्को पहिचान चोरीसँग जोडिएको स्थानीयको जीवनशैली देखाउँदैछौँ। दोलखाको उच्च हिमाली क्षेत्रका पशुपालक किसानको मुख्य आम्दानीको स्रोत चौरी पालन हो। यो पेसाबाट हिमाली क्षेत्रका किसानले आफ्नो दैनिकी चलाउँछन्। खास गरी असार, साउन र भदौमा हिमाली क्षेत्र बादल र वर्षाले घेरिएको हुन्छ। लेकका गोठमा चौरीहरू हुन्छन्। बिहान 7 बजे गोठबाट निस्किएका चौरी साँझ फर्कन्छन्। लहरै बसेर दुध दुहुन्छन्। बिहान बेलुकी चौरी दुहुने गरिन्छ। त्यसपछि ती चौरी खर्कमा चर्न जान्छन्। हिमाली क्षेत्रमा चौरीबाट बन्ने परिकार सहित चौरी दुहुने किसान र हिमाली क्षेत्रमा यो मौसममा देखिने रमणीय दृश्य अझै रोचक हुन्छ। 3841 मिटर उचाइमा रहेको कालिन्चोक एक पर्यटकीय क्षेत्र पनि हो। हिमपात भएको बेला देशैभरबाट मानिसहरू त्यहाँ घुम्न पुग्छन्, तर यति बेला त्यहाँ सुनसान छ। अझ कोभिडका कारण यो क्षेत्र झनै सुनसान छ। यति बेला त्यहाँको प्रकृति उस्तै रमणीय र सुन्दर छ। हिमाली चरा, जडीबुटी, चौरी, हरिया फाँट, हिमाल र पहाड फुटेर मूल बनेका झरना जस्ता प्राकृतिक छटाहरूले कालिन्चोकलाई अझै रोचक बनाएको छ। कालिन्चोकबाट सहकर्मी केदार शिवाकोटीले पठाएको यो सामग्री हेरौँ।
यतिखेर हामी दोलखाको कालिन्चोक क्षेत्रमा छौँ। यो चौरी गोठ बिहानको 6 बजेको छ। म यो चौरी गोठमा आइपुगेको छु। यहाँ चौरी दुहुनी सुरु भइसकेको छ। चौरीका दुधबाट के के परिकार बन्छन् त आज हामीलाई तपाईँहरूलाई देखाउनेछौँ। चौरी बन्नेका दुधबाट बन्ने परिकारहरू, खास गरी चौरीको दुधबाट घिउ, छुर्पी, चिज लगायतका परिकार बन्नेछन् र त्यो अत्यन्तै हिमाली भेगमा भएका चौरीहरूको परिकार अन्तर्राष्ट्रिय बजारमा समेत उच्च माग छ। तर बिस्तारै यी चौरी गोठहरू भने मासिँदै गएका छन्। छोडिदिन्छु म।
यो
भागमा जान्छ।
है किन्नुहोस्।
मजाले खिच्नु नि, बरु स्ट्यान्डमा हुन्छ। त्यो न लाइट नछेकले।
अब त्यो खड्का
शिवाकोटी तपाईँ।
छिमातीको माताको छोरा नि त।
अँ
छुट्टी चाहिँ बल्ल।
ए ल राख्नुहोस् त, यस्तो यस्तो राख्नुपर्छ नि, एकछिन रोक्नु न, ठ्याक्कै झर्दै गरेको भिडियो पो रहेछ त्यो, भिडियो मोडमा रहेछ।
कान्छ होइन, कान्छा चाहिँ गोरे हो।
त्यहाँ जाँदाखेरि कान्छा हो कि कुन चाहिँ एउटा
कान्छा त अस्ट्रेलिया पढ्नु रामेश्वर म चाहिँ एउटै सालको। ए जाने भयो पहिले हामी देउराई चेरकोट धामको अब पानी पहिला टलमा पार्थ्यो,
हजुर, पहिला हामीले टलङमा पार्ने सिस्टम थियो,
अँ
काठको खनामा पार्थ्यो,
अनि त्यहाँबाट पछिला र मिसिनको सिस्टम निस्क्यो, अनि काठमाडौँबाट किनेर ल्याएको।
अँ
अब सरकारबाट त पाएको छैन।
ए तपाईँको यो मेसिन पनि तपाईँहरूलाई कसैले पनि सहयोग गरेन?
हजुर, सहयोग गरेको छैन। अनि 25,000 पर्छ, अब खायो खर्च यता गर्छ, गर्दाखेरि 30,000 भनौँ न। अब यताउता काठमाडौँ आऊ जाऊ खर्च खायो गाडी भाडा सब गर्दा।
काठमाडौँ गएर जानु पऱ्यो।
ए भनेपछि अब यो मेसिनबाट के गर्ने त तपाईँले?
अब मिसिनबाट अब दुध पेल्ने, एकपट्टि फ्याट एकपट्टि दुध निस्किन्छ, अनि दुधको छुर्पी बनाउँछ, पेल्छ।
अँ चिज चाहिँ बनाउनुहुन्न?
हजुर, बनाउँदैन हाम्रो त सिर्फ।
चिज तपाईँको झिरीमा भन्छ हाम्रो यहाँबाट।
हजुर,
मौरीको च्याट हाल्नु भनेको कहाँ
ल क्लियर भयो त। भाँडामा क्रिम थापेर राखेर फेरि मुछेर बनाउँदो रहेछ घिउ बनाउँदाखेरि। यो घिउ बनाएको पहिला हामीले घकमा पार्थ्यौँ, काठको हुन्थ्यो घक, त्यसमा पार्दाखेरि चाहिँ त्यही दिनै घिउ बन्थ्यो। यो मिसिनमा पेलेपछि क्रिम अनि यस्तो भाँडामा थापेर राखेर त्यही दिनै बनाउनु मिल्दैन, एक दिन राखेर अनि भोलिपल्ट बनाउनुपर्छ कि मुछेर अनि यो क्रिमलाई मुछेर सफासँग धुने, त्यस पछाडि अनि नौनी बन्छ अनि बेच्ने। त्यसपछि लोप होला जस्तै छ। अब हामीले हाम्रै पालामा नै लोप भइसक्यो चौँडीबाट, अब सिद्धिएर एकदम अन्तिम अन्तिम भइरहेछ। अब यो वर्ष अहिले 3 वर्ष, तपाईँहरू यो पछिल्लो वर्ष आउनु हो भने दुई गोठ भेट्नुलाई नै गाह्रो हुन्छ। अब अन्त अन्त त धेरै फैलिएकै छ, तर हाम्रो यो यहाँ यो भिनेपा एकमा चाहिँ एकदम कम भएको छ क्या, सबै विदेश जाने भए। अनि अब सबैजना होटल व्यवसाय गर्ने, यो दुःख भन्ने, झरी पानी वस्तु बटुल्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, दुध दुहुन कसले गर्छ र यस्तो काम भन्छन्। अब हाम्रो बच्चाहरूले नि गर्दैन, अनि को आउने र अर्को ठाउँको मान्छे यो चौँडी पाल्न आउने होइन यहाँ।
लाप्लुङ गाविसमा पनि छैन, सबै पहिला शेर्पाहरूले पालेको थियो, 20-25 गोठ थियो अरे। हामीले चौरी गोठ स्थापना गर्नुभन्दा अगाडि सबैले छोडिसक्यो। अब त थामीहरूको छ 2-4 गोठ, अब तिनीहरूले पनि कतिसम्म पाल्छ। अब हाम्रो यो पुरीमा पछि पछिसम्म चौरी गोठ लोप होला जस्तै छ।
भनेको मतलब अब तपाईँको पुस्तासम्म चाहिँ रहन्छ। अब तपाईँले पनि कति वर्षसम्म गर्नुहुन्छ त अब?
अब हामीले नि यति वर्ष नै पाल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। यो खासै अब अहिले गागी पायो भने बेचिहाल्ने हो, तर हामीले चाहिँ एकदम पुरानो यसो अब बाजे पुर्खाले गरेको पेसा भनेर पालिराख्यो। अब लोप हुँदा नै जाने भयो, अर्कोले पुरानो पिँढीले यो चौरी गोठ पाल्ने होइन, अब किन यस्तो पालेको, के हुन्छ फाइदा, के गरे यस्तो, छोडेर अर्को व्यवसाय गर्नु सक्दैन भनेर बच्चाहरूले पनि कराउँछ। अनि अब यो चौरी गोठ अब कसैले पाल्ला जस्तो लाग्दैन कि मेरो विचारमा।
किन फाइदा छैन र यसमा?
फाइदा त छन त छ, अब दुःख नगरी त के नै हुन्छ र सुख भन्दा नि अब दुःख बढी हुन्छ। त्यही भएर अब चौरी गोठ पाल्ने मान्छे धेरै जस्तो कम भयो कि। अब बाहिरतिर गयो भने आनन्दले घरभित्र बसेर काम गर्न त पाइन्छ, यहाँ हावा पानी हिउँमा गाह्रो हुन्छ भन्छ। त्यही भएर नि अब चौरी गोठ पाल्ने मान्छे कम भएको हो।
अनि खर्क पनि छैन नि त अहिले त।
खर्कको त एकदम समस्या छ। अब के गर्नु र, होटल व्यवसाय गर्नेले तिमीहरूलाई चौरी पाल भनेर खर्क छोड्ने होइन, अब आफ्नो व्यवसाय त गर्नु परेको भन्दा नि साह्रै नाजुक अवस्था छ हाम्रो। जताभावी लापरवाही आफ्नो विचारले खन्या छ, जोत्या छ, वस्तु बस्ने ठाउँ छैन। मेरो त एउटा योभन्दा पहिला पर बसेको थियो, म 5 वर्ष अगाडि उतापट्टि बसेको थिएँ। अनि त्यो तारभिरतिरकोले ए हाम्रो एरिया हो, तैँले यहाँ बस्नु पाइँदैन, तेरो चौरी गोठ ठाउँ होइन भनेर हटायो त्यहाँबाट। अनि यता साइडमा म यता छुट्टै ठाउँमा आएर बसेको अहिले।
खर्कले गर्दा पनि चौडी मासिने भयो।
खर्कले गर्दा नै मासिने भयो। हाम्रो हिउँदोको खर्कको लागि ठिक छ, अहिलेसम्म कुनैबाट दबाब आएको छैन। यहाँ बर्खाको खर्कलाई एकदम समस्या छ। चौरीको लागि बर्खामा 2 महिना यहाँ ननिसी नहुने, त्यसलाई तल बसेर हुँदैन फेरि। अझ हाम्रो त उराङ भएर यतिसम्ममा अडिन्छ, डिम्जोला हो भने योभन्दा नि उँभो चिसो ठाउँमा जानुपर्ने, हाम्रो जाने ठाउँ छैन, यतिमै बस्नुपर्ने। अनि अब अलिक खुल्ला ठाउँ भए त अलिक टाढा योभन्दा नि माथि हाइटमा जानुपर्ने डिम्जोलाई चाहिँ। हाम्रो उराङलाई चाहिँ यतिमा हावापानी यतिमा ठिक्क हो, यसभन्दा माथि त्यसलाई यति पस्दैन पनि फेरि। अनि 2 महिना यहाँ बस्ने बर्खाको खर्क, त्यसपछि तल झर्ने।
हिमाली क्षेत्र यतिखेर हेर्न लायक भएका छन्। लकडाउनपछि शान्त बनेको हिमाली क्षेत्र यतिखेर पर्यटकसँगै अन्य आगमन समेत बन्द भएको छ। तपाईँ सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ। यो कालिन्चोक क्षेत्रबाट देखिएको लामटाङ क्षेत्र हो जो रसुवामा पर्छ र यो क्षेत्र यतिखेर सुन्दर दृश्य देखिएका छन्। कालिन्चोक क्षेत्र खास गरी हिमपातका बेला मात्र घुम्न आउने गरिन्छ, तर खास गरी यो बेला जुन असार, साउन र भदौ अत्यन्तै मनमोहक दृश्यले भरिएको क्षेत्र हुन्छ कालिन्चोक। चौरीगोठ, उसका परिकार र त्यसपछि आएर यहाँको मनोरम दृश्यहरू अवलोकन गर्न खास गरी यो समय अत्यन्तै उपयुक्त समय हो कालिन्चोक क्षेत्र घुमघामको लागि।
छुर्पी घिउ हरेक भन्छ, ए चिज हरेक भन्छ। उनीहरूको घिउ दुधबाट बनायो भने चिज बन्छ, खोवा बन्छ, अनि घिउ दही बन्छ।
अनि चौडी हेर्ने मान्छेहरू पनि आउला नि त, कहिले नदेखेका मान्छेहरू हेर्न।
आउँछ यहाँ टुरिस्टहरू आउँछ, बढी जस्तो आउँछ, विदेशी आउँछ, काठमाडौँ अब नेपालभरिको आउँछ नि चौरी हेर्नु, अमेरिकाबाट आउँछ, फ्रान्सको मान्छे आउँछ चौरी हेर्नु, सबै देशको आउँछ यहाँ। नेपाली पनि एकदम कोही कोही देख्छ, चौरी नदेखेको मान्छे हुन्छ कि कोही त्यस्तो क्यामेराहरू लिएर आएर खिचेर हुन्छ।
चौडीको जात कतिवटा हुन्छ?
चौरीको दुईवटा, डिम्जो उराङ।
कुन कुन? उराङ। यो हामीले पालेको उराङ।
उराङ
डिम्जोले चाहिँ दुध कम दिन्छ कि बढी दिन्छ
अलिक बढी दिन्छ उराङ भन्दा, अलिक बढी दिन्छ, अलिक शोभाने हुन्छ, त्यही हो।
उराङले भन्दा? ए डिम्जो चाहिँ?
त्यो डिम्जोले चाहिँ
ए उराङले चाहिँ?
उराङ अलिक चाहिँ दुध अलिक कम हुन्छ, त्यो चाहिँ अलि अब जाडोमा अलिक धेरै जाडो मान्छ।
ए
डिम्जोको चाहिँ रौँ बाक्लो हुन्छ, त्यसको जातै फरक छ, त्यही भएर धेरै जाडो पनि मान्दैन।
सुनराउती हो त अनि पहिले यत्रो बुढाको हाइट बराबरको।
यो मौसममा चाहिँ विशेष गरिकन यहाँको ग्रिन भ्यालीको मजा लिन सकिन्छ। हरिया चौरहरू होइन, अनि मनमोहक दृश्य, चौरी चरिरहेका, भेडा बाख्रा चरिरहेका दृश्यहरू, विभिन्न जातका चराचुरुङ्गीहरू, पशुपन्छीहरू नजिकबाट देख्न सकिने भएको कारणले गर्दा यो मौसममा चाहिँ कालिन्चोक घुम्न आउँदालाई अलि उत्तम समय मानिन्छ।
हिजो आज चाहिँ यो कालिन्चोकमा जताततै हरियाली छ। यो हरियालीको दृश्य हेर्नको लागि अत्यन्तै उपयुक्त समय हो। साथसाथै यो हरियाली सँगसँगै अहिले चौरी गोठहरू पनि आएको छ। चौरीका दुग्धजन्य पदार्थहरू यहाँ लिन सकिन्छ। छुर्पीहरू भयो, दुधहरू भयो, त्यस्तै गरी अब सेकमहरू भयो हैन, यी विभिन्न परिकारहरू चाहिँ अहिले यो हामीले कालिन्चोकमा लिन सक्छौँ। अघिपछि चाहिँ अब जस्तै यहाँ हिउँको मौसममा हिउँ खेल्न आइन्छ भने हिजो आजको मौसममा चाहिँ जस्तै विभिन्न ठाउँहरूमा गर्मी छ, यहाँ एकदमै शीतल समय हो यो। यतिखेर यो शीतलताको लागि पनि आउन सकिन्छ। त्यस्तै गरी अब यो जडीबुटीको अध्ययन गर्नको लागि पनि विशेष ठाउँ हो। यहाँ विभिन्न थरीका धेरै थरीहरूका जडीबुटी पाइन्छ। त्यसकारणले यो जडीबुटीहरूको दृश्य अवलोकन गर्नको लागि पनि आउन सकिन्छ। त्यस्तै गरी डाँफेहरू, यतिखेर डाँफेहरू पनि यहाँ राम्रोसँग प्रशस्त देखिन्छ। यो डाँफेहरूको अवलोकन गर्नको लागि पनि उपयुक्त समय छ।
यसरी आज हामीले सुन्दर कालिन्चोक र त्यहाँको चौरी खर्कमा आधारित रहेर कार्यक्रम गऱ्यौँ। यो सामग्रीपछि तपाईँलाई पनि त्यहाँ जाउँ जाउँ भयो होला। अझ त्यहाँको रमाइलो प्राकृतिक परिवेशसँगै चौरीका परिकार लिन पाउनुको आनन्द बेग्लै हुन सक्छ। यस्तो सुन्दर सामग्रीको लागि दोलखा सहकर्मी केदार शिवाकोटीलाई धन्यवाद र भन्न चाहन्छु, पहिले देश अनि विदेश घुमौँ। कार्यक्रमको निर्धारित समय सकियो। भोलि फेरि यस्तै रमाइला, रोचक, अर्थपूर्ण विषयवस्तु लिएर आउने नै छौँ। शुभ दिन।